फेरि धोबी धोएको छ। ब्याक टु ब्याक लास्टको 6वटा म्याच जितिसक्यो नेपालले, 8वटा खेलेर 6वटा म्याच जितिसक्यो भने युएसएलाई ब्याक टु ब्याक फेरि धोइसकेको छ। अब भनेको बाँकी नेपालले खत्रै क्रिकेट खेलेको छ यो सिरिजमा। अब भनेको नेदरल्यान्ड नामिबिया दुईवटालाई धुनुपर्ने छ। जुलाई 21 देखि छ सुरु। यो सिरिजबाट बोनस पोइन्ट भनेको चाहिँ ओपनर फर्ममा आयो कुशल भुर्तेल अनि आसिफ शेख दुईवटै। अनि 3 नम्बरको spot back to back Ishan किशनले first म्याचमा not out अनि दुईवटा लगातार 50 र आफ्नो आफ्नो तेस्रो गेममा यो म्यान अफ the match जस्तो भयो। अनि back to the Rohit Sharma फर्ममा, रोहित पौडेल फर्ममा आयो। अनि त्यसपछि लल्ली फर्ममा आयो, विकेट पायो। अनि त्यसपछि सन्दीप लामिछानेको 150 विकेट भयो। अनि त्यसपछि करण केसी सोमपाल कामी पनि राम्रो रिदममा छ। अनि गुलसन झाको पनि फर्ममा आयो। अनि क्रुसल म्याचमा नन्दन यादव चल्यो। 11जना खेलाडी 11जना फर्ममा आइसक्यो कि र बेन्च पनि स्ट्रङ छ। अब हामीले ओमनसितको सिरिजमा हेर्दाखेरि बाहिरकोलाई राख्दा खेलाउँदाखेरि बाहिरको पनि फर्ममै थियो। युएसए सिरिजमा हेर्दाखेरि अर्जुन कुमार अनि त्यसपछि फेरि विनोद भण्डारीलाई चान्स दिएको, तिनीहरू पनि फर्ममा आयो। सो यो सिरिजबाट ओभरअल हाम्रो स्ट्रङ बेन्चमा पनि स्ट्रङ छ, धेरै राम्रो खेलिरहेको यो सिरिज नेपालले। दुईवटा सिरिज होम सिरिज, अब अवे सिरिजमा कस्तो प्रदर्शन गर्छ भनेर यो सँगै ओडिआई स्ट्याटस र टप फोरमा पुग्ने सम्भावना पनि जीवितै राखेको छ। यो सिरिज बाट चाहिँ धेरै पोजिटिभ साइनहरू भयो। यस्तो डोमिनेटिङ लास्टको तिनवटा गेम त 195मा रोकेर 9 विकेटले जित्यो, त्यो पनि 13 ओभर पहिला। अनि सेकेन्ड म्याच पनि स्कटल्यान्डलाई 6 विकेटले जित्यो, त्यो पनि 11 ओभर पहिला। अनि आज पनि युएसएलाई 122 रनले जित्यो। ओभरअल हेर्दाखेरि बोथ साइड ओपनिङ चलेपछि गेम अर्कै हुन्छ भन्ने कुरा ओडिआई क्रिकेटमा, त्यो चाहिँ आजको म्याचलेबाट पनि हामीले थाहा भइहाल्छ होइन। अनि अब ईशान किशन त what a knock, what a young doctor साहेब, खतरा है ईशान किशन, एकदम राम्रो ट्रिटमेन्ट दिइरह एसोसिएट लेभलको बोलरहरूलाई चाहिँ डक्टर ईशान पाण्डेले। अनि त्यसै गरी क्याप्टेन नक अनि दिपेन्द्र सिंह ऐरी, ऊ अझै T20 मोडमै छ, ऊ अझै एकदम फर्ममै छ कि यस्तो राम्रो ब्याटिङ गरिरहेछ, यस्तो राम्रो खेलिरहेछ, विकेट पनि लिइरह दामी। अनि बोलिङ युनिट सेम। अनि सोमपाल कामी त्यो ऊवाला के भन्छ अरे एक्सपिरियन्स यस्तो राम्रो भएको कि। अनि सन्दीप लामिछाने उत्तिकै राम्रो प्रदर्शन, यस्तो दामी भइरहेको कि हर युनिट हेर्दाखेरि। त्यो भएर ओडिआई स्ट्याटस बच्नलाई रोक्न चाहिँ सक्दैन, टप फोरको यात्रालाई पनि रोक्न सक्दैन जस्तो लागिरहेको छ। यही किसिमले गयो भने अब बाँकी 8वटा गेम छ। नेदरल्यान्डको पनि कति 12वटा छ क्या, नामिबियाको 8वटा छ, युएसएको 8वटा छ, ओमनको 8वटा छ। अब गेमहरू त्यस्तै त्यस्तै बाँकी छ सबैको, अब लास्ट लास्ट आइरह। अपकमिङ सिरिजको लागि बधाई, तर अहिलेको गएको म्याचको लागि चाहिँ यस्तो खतरा प्रदर्शन है।